दर्शकवृन्द, कार्यक्रम आवाज तपाईँकोमा म राजेन्द्र विष्ट। कञ्चनपुरको भीमदत्तनगरपालिकाले यो भीमदत्तकै घाडीगाँच क्षेत्रमा निर्माण गरेको जैविक मार्गमा आज भीमदत्तनगरपालिकाले यस क्षेत्रको प्रचार प्रसार र धार्मिक पर्यटक क्षेत्रको विकासको लागि म्याराथन मार्चको आयोजना गरेको छ। भीमदत्तनगरपालिकाको आफ्नै स्रोत र साधनबाट निर्मित यो जैविक मार्ग भीमदत्तनगरपालिका वडा नम्बर 1 रौटेलादेखि बरमदेवसम्म निर्मित भएको छ। यस क्षेत्रको चुरेसँग जोडिएको यो जैविक मार्गको निर्माण पश्चात भीमदत्तनगरपालिकामा रहेका सामुदायिक वनहरूको जगेर्ना हुने र वन अतिक्रमण समेत रोकिने विश्वास लिएको छ। आज यस भीमदत्तनगरपालिकाले निर्माण गरेको जैविक मार्गमा हुन गइरहेको म्याराथन मार्चको यो कार्यक्रममा हामी आज यस मार्चमा सहभागी खेलाडीहरू लगायत यहाँ उपस्थित हुनुभएका आम जनसमुदायहरूको आवाज तपाईँहरू समक्ष जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ।
यो चाहिँ एकदमै हुन्छ होला लाग्छ, किन भन्दाखेरि योभन्दा पहिला म धेरैचोटि यहाँ आउँदाखेरि यस्तो खासै कार्यक्रम भएको देख्थिनँ होइन। अब यो कार्यक्रम गर्दाखेरि अरूलाई पनि ऊ दौड्दाखेरि होइन, दौड भन्ने कुरा अलिक यो त्यो पनि ज्ञान पनि हुन्छ। अन्य विकास क्षेत्र भन्दा हाम्रो चाहिँ नम्बर 7 पछि अलिकति खेलमा होइन विभिन्न टुर्नामेन्टहरू अलिक कमी हुन्छ होइन। यो चाहिँ टुर्नामेन्ट पहिलो भयो होइन, पहिले होला सायद होइन। अब चाहिँ यस्तै अरू गर्दै गरेपछि होइन अरू खेलाडीहरूको पनि एउटा उत्पादन हुन्छ जस्तो मलाई लाग्छ होइन। एउटा त जुन कार्यक्रम आज यो चाहिँ एकदम एक नम्बर लाग्छ मलाई, किन भन्दाखेरि यो आज यो कार्यक्रममा यहाँको नम्बर 7 प्रदेशको मात्र होइन कि अन्य त्यो पूर्वहरूतिर पनि साथीहरू आएको थिएन होइन, 1 नम्बर 2 नम्बरतिर, तिनलाई पनि अलिकति यहाँको होइन यस्तो रहेछ उस्तो रहेछ भनेर अलिकति थाहा भयो। यस्तो टुर्नामेन्ट अगाडि अब गर्दै गर्ने भने अझ पनि त्यस्तो अझ व्यापक हुन्छ मलाई लाग्छ त्यो।
अझै प्रचार प्रसार गर्न तपाईँहरूले अब अझै गेम राख्नु पऱ्यो होइन। अलि ठ्याक्कै त्यो भयो जस्तै अब यो गेम हुँदाखेरि अब जस्तै फर्म भर्दाखेरि पहिल्यै नि जस्तै दर्ता नम्बरहरू टिपाउँदाखेरि सजिलो हुन्थ्यो कि। अब आज दौड हुन्छ अनि 8 बजे टाइम दियो, कति 9, 9:30 बजीतिर दौडाइदिनु भयो, अलिकता त्यसमा अलि नराम्रो हुन्छ है अलिकता, किनभने खेलाडीलाई पनि इफेक्ट पर्छ भन्नाले अब चाँडै गरिदिएको सजिलो हुन्छ पनि।
होइन, यो त अब हामीले एक दुईचोटि मात्र गरेर हुँदैन, यो त प्रयास निरन्तर हामीले निरन्तर रूपमा हामी गरिराख्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा आउनलाई त हामी त्यति गाह्रो छैन, इन्डियनहरू भयो होइन, इन्डियनको बोर्डर भएको हुनाले यो धार्मिक मार्गमा त अब एकचोटि यसो दौड्न पाए राम्रो हुन्छ कि, धार्मिक क्षेत्रमा दौड्न पाए राम्रो हुन्छ कि भनेर पनि हामी निरन्तर मेन त निरन्तर दिनुपर्छ। विदेशी पर्यटनको लागि त त्यति गाह्रो हुँदैन, यसलाई हामीले सक्दो प्रयास गर्दै गयो भने यो धार्मिक हामी पर्यटनको लागि पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँ अब यो भनेको एकदम राम्रो कुरा हो। सबैलाई थाहा छैन यतातिर धार्मिक स्थलहरू छ, राम्रो राम्रो ऊ छ भनेर, र पर्यटन क्षेत्रको हिसाबमा नि एकदम राम्रो छ यतातिरको ठाउँ। अब सबैलाई थाहा छैन, यो यसले प्रचार प्रसारण हुने भयो, सबैलाई थाहा हुने भयो यतातिर राम्रो धार्मिक स्थलहरू छ। अब यहाँबाट पर्यटनहरू आएर अब हाम्रो देशलाई नै फाइदा हुने हो, विदेशी मुद्राहरू आयोजन गर्न सकिन्छ। आगामी दिनमा नि अझै यस्तै गरेर रनिङ यस्तो प्रोग्रामहरू राख्दा राम्रो होला। अझै अब यस्तो हुन्छ कि रनिङले नै अब मान्छे हेल्थी हुन्छ, रनिङ प्र्याक्टिस भनेको अब रोग लाग्दैन, त्यो स्वस्थ हुन्छ मानिस सधैँ, रनिङले फिटनेस भइरहेको हुन्छ। अब यो आगामी दिनमा नि अझै योभन्दा राम्रो गर्नु भने अब यहाँ पिच भए झनै राम्रो हुन्थ्यो। अब यो धुलै धुलो छ बाटोमा, अब यो भने यति गर्नु भने पनि धेरै ठुलो कुरा हो। पहिला छैन, पहिला थिएन, अब यस्तो पहिलोचोटिमा नै राम्रै गरिरहेछ, अझै योभन्दा राम्रो गर्नु अर्कोचोटि अर्को सालमा।
एकदम राम्रो भएछ यो प्रभावकारी छ होइन। हाम्रो राम्रो सुरुवात हो हाम्रो यो सुदूरपश्चिमको धार्मिक क्षेत्रहरूको लागि होइन। सबै ठाउँमा यो राम्रै छ, तर अलि भन्नाले बिचमा अलि चिटिङ पनि भए जस्तो देखिन्छ है दौडमा, त्यो चाहिँ मैले अलि देखेँ है। उसरी राम्रो छ धार्मिक स्थलको लागि यो रोड पनि होइन, जे होस् राम्रो लाग्यो मलाई। यस्तै गेमहरू खेलहरू राखिराख्ने होइन, अब प्रचार प्रसारमा जोड दिने हाम्रो धेरै ठाउँ छ। अनि जहाँ धार्मिक क्षेत्र छ त्यहाँ रोडको व्यवस्था पनि अझ राम्रोसँग सुदृढ भएको छैन। त्यो धार्मिक क्षेत्रमा जानको लागि राम्रो रोडको पनि व्यवस्था अनि प्रचार प्रसार गर्ने त्यस्तो गर्नु पर्ला।
यो एकदम राम्रो काम हो। यहाँको जैविक मार्ग र हाम्रो यो उत्तर क्षेत्रतिरको यो धार्मिक क्षेत्रहरूको पर्यावरणमा पनि यसले महत्त्वपूर्ण सहयोग गर्छ र अन्य खेलप्रेमीहरूको लागि राम्रो छ र सबैको लागि यो पर्यापर्यटन र धार्मिक क्षेत्र अन्य हिसाबले पनि यहाँ पर्यटकै हिसाबले पनि एकदम राम्रो काम छ। राम्रो लाग्यो मलाई यो। यहाँको धार्मिक पर्यटकहरूलाई यसरी प्रचार प्रसार गर्नको लागि यस्ता खालका विभिन्न कार्यक्रमहरूको आयोजना गरी विभिन्न यसरी पर्यापर्यटनहरू भित्र्याउन सकिन्छ। अन्य हिसाबले पनि यो जो पर्यापर्यटनका धार्मिक स्थलहरू अथवा ताल तलैयाहरू छन् तिनीहरूको प्रवर्धनको लागि अन्य कुरा अन्य कार्यक्रमहरू पनि ल्याउने अनि विभिन्न उसमा मिडियाहरूमा पनि प्रचार गर्ने, राष्ट्रिय स्तरमा त्यसरी प्रचार प्रसार गरेर विभिन्न यसरी खेलकुदका कार्यक्रमहरू अन्य कुनै कार्यक्रमहरूको राष्ट्रिय स्तरकै कार्यक्रमहरू गरी यसरी प्रचार गर्न र पर्यटनलाई वृद्धि गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
यस भीमदत्त नगरपालिकाले यो म्याराथन दौड गरेकोमा धेरै राम्रो भएको छ। अझै पनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्न यस भीमदत्त नगरलाई म आग्रह गर्दछु। यस्ता कार्यहरू खेलक्रमका कार्यक्रमहरू सुरुवात गर्न यो धेरै राम्रो हो। युवा पिँढीहरूलाई जागृत हुन चाहन्छन् र विद्यार्थीहरूमा पनि यसको चाहिँ धेरै प्रभाव पर्न जान्छ। यी कार्यक्रमहरू चलाइराख्न म यो भीमदत्त नगरपालिकालाई चाहिँ आग्रह गर्दछु। यो जैविक मार्गको यो उत्तरपट्टि पर्ने धार्मिक स्थलहरू छन्, यसको सिलसिलामा यो धार्मिक स्थलहरूको चाहिँ परिचय यसको प्रचार प्रसारमा चाहिँ गऱ्यो भने यस भेगका जनताहरूलाई धेरै फाइदा हुने कुरा देखिन्छ र धार्मिकहरू स्थलहरूको पनि संरक्षण गर्नु जरुरी छ।
एकदमै राम्रो छ। विद्यार्थीको मनोभावना बढाउन साथै धार्मिक स्थलको पनि विकासको कार्यहरू बढ्ने भयो। सबैले अब लगभग यो बाटो देखेका थिएनन् कसैले, अहिले यसले गर्दा बाटो देख्नु पर्यो, ठाउँ धार्मिक स्थलको पनि विकास हुने भयो, प्रचार प्रसार अनि धार्मिक स्थलहरूको साथै अरू कुरामा पनि विकास पुग्ने विचार छ। नगरपालिकाले आगामी दिनहरूमा यस्तो बढाउनको लागि समय समयमा यस्ता खेलकुदका यो कार्यक्रमहरूका साथै अन्य विभिन्न स्कुल विद्यार्थीहरू छन्, स्कुलहरूमा अन्य प्रोग्रामहरू राख्नु पर्यो। अनि सबैलाई मेयर लगायत सम्पूर्ण नगरवासीहरूलाई खबर गर्दै सबै कुराहरूलाई अगाडि बढाउनु पर्यो। आर्थिक सामाजिक विकासका साथै धार्मिकहरूलाई समेट्दै बढाउनु पर्यो, कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने मलाई लाग्दछ।
एकदम महत्त्वपूर्ण भूमिका खेल्छ यसले। जुन हाम्रो चुरे क्षेत्रमा रहेका धार्मिक पर्यटकीय स्थलहरू छन् त्यसका लागि चाहिँ यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। जुन अग्रणी रहेको छ यो जुन कार्यक्रमले म्याराथन दौडले चाहिँ आज कञ्चनपुर जिल्ला र प्लस कञ्चनपुर जिल्ला बाहिरको मान्छेले सहित यसलाई चाहिँ अवलोकन गर्ने मौका पायो। यो म्याराथनको माध्यमबाट उहाँहरूले हेर्ने मौका पायो। झिलिमिला ताल, भम्केनी, बरमदेवको मन्दिर र यो चुरे क्षेत्रको जुन यो एउटा जैविक मार्गको स्थापना गरियो, यो चाहिँ एकदम सराहनीय अनि यो जिल्लाकै विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ अब प्रभावकारी बनाउनका लागि त कालोपत्रेको आवश्यकता छ, ढल निकासको आवश्यकता छ, अनि दुई चार ठाउँमा चाहिँ रेस्ट गर्ने आश्रय स्थलहरू पनि बनाइदियो भने पर्यटकका लागि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
यो भने अब खेलकुद खेलाडीको लागि राम्रो एउटा सुनौलो अवसर पनि हो सर। एउटा खेलाडीमा को हाम्रो कञ्चनपुरभित्रका खेलाडीमा को कति दौड्दो रहेछ भन्ने कुरा खेलाडीमा पनि त्यो एउटा अब छनौट गर्ने वा सिलेक्सन गर्ने एउटा अनुभव पनि हो। राम्रो राम्रो लाग्छ, धेरै राम्रो लाग्छ। अलिकति दुःख पनि लागेको छ सर हामीलाई, किनभने चाहिँ हामी मिहिनेत गर्ने मान्छे, म पनि त 11 नम्बरमा पुगेँ पुग्न त, तर यहाँ अब मोटरसाइकलमा आउने बढी मान्छेहरूको बढी मैले सहभागी देखेँ। नम्बर निकाल्ने, भेस्ट निकाल्ने, ज्याकेट लगाएर अगाडि बाइकमा आउने त्यस्तो बढी देखेँ मैले हजुरको, मेरो आँखा सामनेमै त्यस्तो भएको छ हजुरको। अरू त राम्रो लाग्छ सर मलाई हजुर। यसको लागि हजुरको हामी के गर्नुपर्छ भने चाहिँ भीमदत्त नगरपालिकाभित्रका अब मेयर साहब वा अन्य जो पनि छ हाम्रो भित्रका ठुला मान्छेहरू, हाम्रो सरहरू हुन्छ, उहाँले ठाउँ ठाउँमा अब चेकिङ भनौँ नभनौँ कि के भनौँ, चेकिङ जस्तै अब बाइकमा आउने साथीहरूलाई रोक्नलाई ठाउँ ठाउँमा चेकपोस्टहरू राख्ने होइन। अब त्यतिको त्यस्तो मान्छे भेटिने बित्तिकै त्यसलाई उता निकालिदिने, बाहिर गरिदिने, त्यो सिस्टम गरेर राम्रो हुँदैछ। र मोड मोडमा मान्छेहरू राखिदिने। अब यहाँ त जो अब यहाँ कोचहरू भनौँ, भोलिन्टियरहरू अगाडि अगाडि, खेलाडीहरू पछि पछि पछि, हामीसँग कोही पनि अब सिङ्गल त्यत्तिकै दौड्नु पर्ने भएको कारणले पनि अब चान्स खेलाडीहरूले पनि बाइकमा बसेर आउने मान्छेहरूले पनि चान्स पाउने भएको कारणले त्यस्तो गरिदिए, सँगसँगै गरिदिएहरू लै प्रहरी हुन्छ कि अब हाम्रा कोचहरू हुन्छन्, भोलिन्टियर कोचहरू हुन्छ कि, त्यस्तो गरिदिए व्यवस्था गरिदिए राम्रो हुने थियो सर हजुरको।
यो एकदमै राम्रो र सुखद हो। अब म्याराथन मात्रै नभइकन पर्यटनको हिसाबले भन्दाखेरि पनि मान्छेहरू चाहिँ एउटा अवलोकन गरियो है, यत्रो मासले अवलोकन गर्यो। दोस्रो प्रतियोगिताको हिसाबले अलिकति यसमा म्यानेजमेन्ट लेभलमा अलिक कमी भयो जस्तो नि महसुस गरिएको छ। किनभने अब भोलिन्टियर पनि भयो थिए हाम्रा सबै, अनि ठाउँ ठाउँमा स्वागत गर्नुको लागि त्यो एउटा आयोजना राम्रो थियो। तर के देखियो भने हाम्रो पार्टिसिपेन्टहरूले बिचबिचमा बाइकमा हिँड्ने अनि उत्रिने अनि हिँड्ने, यो चाहिँ के भने उनीहरूले आफूले आफूलाई चिट गरिरहेको हो कि। यो चाहिँ उनीहरूले अर्कालाई चिट गरे होइन, उनीहरूले आफूले आफूले चिट गरिरहेको छ। दोस्रो चाहिँ यो एउटा राम्रो कदम हो नगरपालिकाको, भीमदत्तनगरपालिकाको पर्यटन प्रवर्धन गर्ने। तर यसलाई चाहिँ उहाँहरूले एउटा वेल म्यानेज गर्न सक्नु भएन। वेल म्यानेज गर्न उहाँहरूले चाहिँ अब छलफल नगर्नु भएको हो कि, किनभने यसमा उहाँले चाहिँ होटल व्यवसाय सङ्घलाई आबद्ध गर्नु भएको छैन, अनि पर्यटन सम्बन्धित व्यक्तिलाई आबद्ध गर्नु भएको छैन, खेलकुद व्यवसाय समिति आबद्ध छैन। एउटा राम्रो काम गर्नुभयो तर वेल म्यानेज नगरिकन गर्नुभयो। तर जे पनि सुरुवात छ, सुरुवात राम्रो छ।
यो उद्देश्य राम्रो हो, कार्यक्रम पनि राम्रो हो, तर हाम्रो देशको बनावट नै हिमाल पहाड तराई मिलेर बनेको छ। बाटो नयाँ रहेछ, जैविक मार्ग, बाटोको नाम पनि राम्रो छ, तर त्यति राम्रो सेटलमेन्ट नभएको रहेछ। र अर्को कुरा सबैभन्दा आजको कमेन्ट के गर्न मन लाग्यो भन्दा बसहरू पनि धेरै भयो, जसको जहाँ इच्छा त्यहाँ जहाँ चाहना त्यहाँ इच्छा हुन्छ भने जस्तै बसहरू धेरै भयो, पुग्नेहरू जसरी नै पुगिसकेका थिए। बसहरू एउटा सुविधा त भयो, तर बिच बिचमा बाइकहरू पनि धेरै, अटोहरू पनि धेरै, बसहरूले जो यातायातका साधनहरू आए त्यो व्यवस्थित रूपमा आउन सकेन। र सबैभन्दा विडम्बना के हो भन्दाखेरि फर्स्ट त एकजना हुने हो, हजारौँमा एकजना हुने हो, त्यसमा दुविधा छैन। तर के भन्दा बिहानै बाटोमा अथवा हिजो साँझ अथवा बिहान यो जति पनि मोहननगर बाटोदेखि लिएर हाइवेदेखि भित्रदेखि लिएर यहाँसम्म पानी हाल्न पर्थ्यो, पानी हालिएको छैन। धुलोले गर्दा कुहिरो कहीँ कहीँमा कुनै कुनै दूरीमा यस्तो अवस्था आयो, कुहिरो लागे चाहिँ पछाडिको बसबाट अगाडिको बस नदेखिने, सायद लिन दिन पनि गाह्रो। र सहभागीहरूलाई सुरुमा स्टार्टिङ पोइन्टबाट अगाडि बढ्दा जस्तो उत्साह उनीहरूको मनमा उमङ्ग छाएको थियो, त्यस्तो जब जति जति दूरी पार गर्दै जानुभयो त्यति त्यति दूरीमा उहाँहरूको उत्साह उमङ्गहरू घट्दै गयो।
म आगामी दिनहरूमा अझ यसलाई राम्रो गर्नको लागि सुझाव के दिन्छु भनेपछि तपाईँहरू यहाँ जो व्यवस्थापनहरू हुनुहुन्छ नि कमिटी, उहाँहरूले सर्वप्रथम त यो हाम्रो जति पनि यो स्वयंसेवकहरूको कमी भएछ, स्वयंसेवक राख्नु पर्यो अलि बढी है। स्वयंसेवक धेरै कमी भएछ, स्वयंसेवकै छैन ठाउँ ठाउँमा। अनि खेलाडीहरू आइरहेछ, कोही थाकेर त्यत्तिकै बसिरहेछ, तिनीहरूलाई रिसिभ गर्ने तिनीहरूको लागि गाडीको व्यवस्था छैन, अनि एउटा पानीसम्म छैन, फ्रुटीको त के कुरा गर्नु है, पानीको पनि व्यवस्था छैन, पानी हुनु पर्यो, अनि पानीको पनि व्यवस्था छैन। त्यो आगामीको लागि के भन्न चाहन्छु भने राम्रो अझ बढी स्वयंसेवक बढाएर राख्नु होला भन्न चाहन्छु।
के भन्न चाहन्छु भनेपछि म्याराथन दौडमा अलि सिस्टमेटिक भएन, लाइक जस्तै अब दगुर्ने मान्छेलाई ठाउँ ठाउँमा पानी दिनुपर्ने, अब तिनीहरू कोही लोडिरहेछन्, झन्डै एउटा त्यहाँनिर एउटा मान्छे ठोकियो पनि अलिअलि त्यस्तै चोट लाग्यो भन्ने सुनेको थिएँ, तर त्यो सिस्टमेटिक भएन। हामी पनि एउटा खेलाडीको नाताले यो संयोजकहरूले हामीलाई पनि तपाईँ पनि हेल्प गरिदिनुहोस् न भने भए पनि हामी गर्थे, स्वयंसेवकको भूमिका निभाइदिन्थे। त्यो चाहिँ अलि दुःख लाग्दो भएको छ र आगामी दिनमा पनि यो यस्तै हुन्छ भनेपछि अलि सिस्टमेटिक तरिकाले गरिदिनु हुन भन्न चाहन्छु।
ए त्यसले एकदमै जस्तो हामीहरू यहाँको लोकल भएर पनि हामीलाई थाहा थिएन त्यो मार्गको बाटो मार्ग होइन। हामीहरूलाई अब त्यो बाटो अब जस्तो प्रत्येक त्यहाँ विष्णु मन्दिरदेखि लिएर अनि भुम्केनी धाम मन्दिरदेखि लिएर होइन, त्योसँगै जोडेरै यो बाटो बनाइएको रहेछ। त्यसको लागि एकदम राम्रो हुन्छ, बाटो घाटो खुलेको छ, मन्दिरहरू आउन सजिलो भएको छ, राम्रो छ।
एकदम राम्रो, धेरै राम्रो, किनकि यसले गर्दा हाम्रो यहीँ सुदूरपश्चिमाञ्चल मात्रै नभएर यो के भन्छ नि, यो साधनले गर्दाखेरि यहाँ मात्रै नभएर सबै ठाउँमा मान्छेहरूले थाहा पायो कि यो म्याराथनको कारणले यहाँ यस्तो यस्तो छ, अनि यहाँको मान्छेहरू यसो भइरहेछ, धार्मिक क्षेत्र हुँदै यसरी बाटोहरू पनि बनिरहेको छ, अनि बाटो बन्यो, यहाँको मान्छेहरूलाई हिँडडुल गर्न सबै कुराको सजिलो पनि भयो।
होइन, मलाई धेरै अति उत्तम लागिरहेछ। अब हाम्रो जुन बाटो बनाएको छ, यो हाम्रो फोर लाइनको बाटो, यो अब एउटा यसबाट दुईटा फाइदा छ कि फेरि एउटा फाइदा त यहाँ जङ्गलको संरक्षण भइरहेछ, अनि अर्को फाइदा यताको स्थानीय बासिन्दाहरूलाई धेरै फाइदा भएको छ। अहिले तिनीहरूलाई गाडीको सुविधा भयो, अनि अहिले जमिन यताउति गरेर पनि तिनीहरूले त्यहाँबाट केही आफ्नो विकास, घरको फ्यामिली यताउता चलाउन सक्ने त्यस्तो आधारभूत अहिले भएको छ। यो मलाई अति उत्तम लाग्यो, धेरै राम्रो लाग्यो। भीमदत्त नगरपालिकालाई म भित्री मनदेखि नै, हृदयदेखि नै कोटी कोटी हार्दिक धन्यवाद दिन चाहन्छु। यो यस्ता समृद्धिको विकास आधारमा यस्तोमा धेरै हामी सबै जनता सबैले भीमदत्त नगरपालिका नै नभनौँ, र हामीहरूले सबैले घर घरबाट सबैले जनताले उठेर सहयोग गर्न, यसमा सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता धारणा छ यसमा, हैन। हामी सबैले सहयोग गरेपछि अनि बल्ल यो एउटा धार्मिक क्षेत्र बन्दछ।
धेरै राम्रो लाग्यो सर। जैविक मार्ग हाम्रो यो बनचुरे क्षेत्रमा कहाँ जैविक मार्ग र यस्तो बाटो हुन्छ पर्यटक भन्ने हामीलाई उ थिएन। अहिले हाम्रो जे भए पनि विकास र राम्रो भयो। सूर्यको फेदमुनि हाम्रो जैविक मार्ग धेरै बाटो भयो, राम्रो देखियो। हामीलाई धेरै खुसी र हौसलाले हामी दौडिराखेका छौँ सर।
मलाई एकदम खुसी लाग्छ, किन भनेपछि जुन म्याराथन चाहिँ आयोजना गरेर भीमदत्त नगरपालिकाले चाहिँ पर्यटन प्रवर्धन र सम्वर्धन गर्ने कार्य गरेको छ, यसमा चाहिँ म सर्वप्रथम भीमदत्त नगरपालिकालाई चाहिँ धन्यवाद दिन चाहे। पर्यटन प्रवर्धन भनेको नै देशको अर्थतन्त्र बनाउने र मेरुदण्ड हो। जसरी हाम्रो देशमा चाहिँ एकदम पर्यटन जैविक विविधताले चाहिँ भरिएको देशमा यदि यसरी नै हामीले चाहिँ यदि पर्यटन प्रवर्धन गरेर चाहिँ पर्यटकहरू अथवा आन्तरिक र बाह्य पर्यटकहरूले चाहिँ भित्र्याउन सकेको खण्डमा चाहिँ देशको जुन अर्थतन्त्रमा वृद्धि भई रोजगारीको चाहिँ वातावरणहरू सिर्जना हुन जान्छ। त्यही भएर चाहिँ एक जुन काम भएको छ एकदम राम्रो छ, खुसी लागिरहेको छ मलाई।
मलाई चाहिँ एकदमै खुसी लागेको छ। म पनि बिहानदेखि यसैमा जैविक मार्ग हुँदै यहाँ पुगेँ अहिलेसम्म बल्ल। एकदमै खुसी लागेको छ, एकदमै राम्रो हो। यो पर्यटकहरू चाहिँ आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू चाहिँ यसरी लोभ्याउन सके एकदमै ठुलो एमाउन्टमा यहाँ मैले पर्यटकहरू देखिरहेको छु, मान्छेहरू देखिरहेको छु। कार्यक्रम पनि हेर्न गएँ भर्खर, एकदमै राम्रो भइरहेको छ। यो चाहिँ आन्तरिक पर्यटकहरूलाई, बाह्य पर्यटकहरू चाहिँ यसरी ल्याउन सक्यो भने चाहिँ पुरै भीमदत्त नगरपालिकाको नै मुहार चेन्ज हुनसक्छ। एकदम राम्रो लागेको छ मलाई। कम्ती पनि भीमदत्त नगरपालिकाले एउटा भिजन बनाएर, एउटा प्लान बनाएर चाहिँ यसरी अगाडि बढ्यो भने विभिन्न समयमा चाहिँ यस्ता किसिमका कार्यक्रमहरू गर्दै गएपछि र विभिन्न ठाउँमा पर्यटकहरूमा पनि एक किसिमको व्यवस्थापन गरेर युवाहरूलाई पनि रोजगार दिने किसिमले चाहिँ अगाडि बढ्यो भने चाहिँ यसले चाहिँ एकदमै राम्रो सफलता पाउन सक्छ।
जुन यो आज भीमदत्त नगरपालिकाले आयोजना गर्नुभएको यो म्याराथन दौड छ, यसमा एउटा त समग्र यस देशकै भनौँ अर्थात् सुदूरपश्चिमको यस भीमदत्त नगरपालिकाको एउटा खेल क्षेत्रको विकास र अर्को कुरा जो यो जैविक मार्गमा म्याराथन गरिएको छ, यो ब्रह्मदेव क्षेत्रको एउटा पर्यटकीय क्षेत्रमा पनि यहाँको पर्यटन क्षेत्रमा पनि विकास हुन्छ र यहाँको पर्यटकीय सम्भावनालाई चाहिँ विभिन्न क्षेत्रमा अर्थात् विभिन्न मिडियामा अर्थात् यस देशको समग्र पर्यटन क्षेत्रमा पनि यसको महत्त्व रहन जान्छ।
के अरे हाम्रो यहाँ बैजनाथ माध्यमिक विद्यालयदेखि यता भम्केनीसम्मको कार्यक्रम म्याराथन दौडमा चाहिँ के अरे राम्रो भयो, तर दौड्न चाहिँ सफल गरेकै हौँ, तर भएन, केही छैन। हाम्रो दिदी मैले नसके पनि हाम्रो दिदीबहिनीहरूले चाहिँ एकदमै सकेका छन्, तर राम्रो लाग्यो मलाई चाहिँ, किन भनेपछि आफ्नो ठाउँ गाउँको बाटोहरू पनि देखियो नदेखिएको, अनि चाहिँ राम्रै लाग्यो, ठिकै भइरहेछ।
यस्ता कार्यक्रमहरूले हाम्रो ग्रामीण क्षेत्रमा भइरहेका विकासहरूको प्रचार प्रसारमा सहयोग गर्छ र सहयोग गर्दा सबै ठाउँमा देश विदेशमा रहेका सबै मानिसलाई थाहा हुन्छ यस्तो यो ठाउँ यस्तो यस्तो सुविधा सम्पन्न भइसकेको छ, बिस्तारै डेभलप भइरहेछ भन्ने सबै ठाउँ थाहा हुन्छ र यस्ता कार्यक्रम आगामी दिनमा पनि सञ्चालन गरे यस भीमदत्त नगरपालिकाले धेरै राम्रो हुन्थ्यो।
आदरणीय दर्शकवृन्द, भीमदत्त नगरपालिकाले आयोजना गरेको यस धार्मिक जैविक पर्यटन मार्गमा सुरु भएको म्याराथन मार्च भीमदत्त नगरपालिकाकै वडा नम्बर 9 ब्रह्मदेवमा आएर टुङ्गिएको छ। यस क्षेत्रमा रहेका धार्मिक पर्यटकीय क्षेत्रको विकासको लागि भीमदत्त नगरपालिकाले आयोजना गरेको म्याराथन एकदमै उपयोगी र महत्त्वपूर्ण रहेको यसमा सहभागी खेलाडी लगायत आम जनसमुदायहरूले बताएका छन्।
अझै यस क्षेत्रको धार्मिक र पर्यटकीय क्षेत्रको विकासको लागि यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि गर्नुपर्ने कुरा चाहिँ यहाँका आम जनसमुदायहरूले राखेका छन्। आजको लागि आवाज तपाईँको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। क्यामेरामा साथ दिने हरिप्रसाद पन्तको साथमा म राजेन्द्र विष्ट पनि बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।